गरौँ न त्यो बाइकमा गरौँ न बाइक।
यसो गर्नु नि त, तपाईँहरू सल्लाह गर्नु तिनजना।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
जेठीले कान्छी पकाउँदै दर्शक।
यदि तपाईँ जेठीसँग गरी खानु नसक्दाखेरि किन आउनुभयो त? किन आइस त? ती तिनजना नानी
यहाँ गफ गर्नु न, गफ गर्नु।
म जान्न त, म जाँदिनँ, मलाई छोड्दै, मलाई छोड्दै, मेरो छोरा म त
तपाईँले विदेशबाट कसरी खर्च पठाउनुहुन्छ कान्छीलाई? केमा पठाउनुहुन्छ? टाउको दुखिसक्यो बुढा।
होइन, अहिले भर्खर मात्र सोध्दै हुनुहुन्थ्यो कि थिएन तपाईँले? किन नागरिकता छैन भन्दै हुनुहुन्थ्यो। नागरिकता छ क्या, लुकाउनु भएको छ क्या उहाँहरूले। कुरा मिलिरहेको छ क्या, नागरिकता लुकाइराख्नु।
म जाँदिनँ के, म जाँदिनँ, मलाई कर नगर्नु, म जाँदिनँ। होइन, कर नगर्दाखेरि यसरी जेठीसँग गरी खानु नसक्दाखेरि किन आउनु? किन?
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी, हलगाडा चोक। Phone number 9813870496।
पहिले पनि चक्रपथमै उयो गर्नु भएको भने होइन?
पहिला नि त्यहाँ गरेको, त्यहाँ गरेकोले अनि
त्यहाँ गरेकोलाई केही न्याय निसाफ भएन, उल्टो फरार भए, सम्पर्कविहीन भए।
भएन, उल्टै सम्पर्कविहीन। अनि म
फरार चाहिँ को भयो त्यतिखेर? तपाईँको प्यारो भएन? फरार हुनुभएछ नि
दयाङ देखिनुहुन्छ साइड लुक्स त।
त्यस्तो होइन, मैले त
पूर्व लाग्यो, पूर्व गएपछि 2 दिन बसेर गाउँबाट भागेर आएको होइन।
ए
कुन दयाङको त्यो राईमालाले गाउँ छाड्यो रे भन्ने फिल्म हेरेर गाउँ छाडेर आउनुभयो क्या फेरि?
गाउँमा त अब आमदाम छैन, काम गर्नु सक्दैन। अब आयो भने ठिकै छ, मैले त्यो भन्ने होइन, अब बोलाउनुहोस्।
यसलाई यिनीहरूलाई चौकी हाल्ने हो, तर यहाँ हाल्ने होइन, हामी उतै लगेर हाल्ने हो।
गर्नुभयो, यो कुरा चाहिँ राम्रो लाग्यो है मलाई।
कसले हेर्छ अरे?
फेरि गर्नुहोस्,
छाती पिटेर भन्नुहोस्, छाती पिटेर
देखाइदिनुहोस्। हेर्नुहुन्छ होइन तपाईँले जेठी र कान्छीलाई?
हेर्छु। अब कान्छी त पहिलेदेखि नै भन्दैछ मिल्दैन क्या ऊ। म जेठीले, ए जेठी होइन, नानीहरू चाहिँ म हेर्छु, उतै बस्छु।
अरे के भन्नुभयो, जेठीले चाहिँ नहेर्ने?
जेठी हेर्छु।
ए गुड गुड, राम्रो।
नानीहरू हेर्छु।
उता पूर्वै बस्नुहुन्छ?
पूर्वै बस्छु।
हो, अहिले चाहिँ यो हो नि त नि,
अहिले चाहिँ कुरा
आयो नि त, आयो।
दयाहाङ भनेको यस्तो हुन्छ क्या, दयाहाङको सक्कल हो तपाईँ। अनुहार हेर्दा दयाहाङ जस्तै देखिन्छ।
कहिले अब कहिले कहिले अब रिक्सा अटो भाडामा निकालेर नि
हो, ए तरिका त्यस्तो के भाडामा निकाल्नु हो, ऊ साथीहरूले तपाईँलाई किनि नै दिनुहुन्छ, त्यसरी मेहनत गरेर पाल्नुहुन्छ भने।
मेहनत गर्छु।
अनि
सफारी कुदाएर भए पनि अटो कुदाएर नि पाल्ने भयो त अब दाजुले त जेठीलाई।
बस्ने भयो
कान्छीलाई चाहिँ नलाने हो नि?
त्यसले अब बिहे गर्दा छैन, अब उसको यस्तो
होइन, अनि जेठीले स्वीकार्छु भनिसकेपछि त लिएर जाँदा भयो त।
मान्यो भने त जाओस्।
अनि उसको पनि त लाइफ हो, बिचरा बिग्रिरहेछ।
मानेन, म आफै छोराले पाल्छु होइन, उसको जन्मबाट मात्रै गरिदेऊ भन्यो भने कागज गरेर छोडिदिनु होइन।
फेरि तपाईँ जेठीले पाल्छु भनेर फेरि पर गएर चाहिँ फेरि भागेर आउनु भयो भने त तपाईँको भिडियो त भाइरल हुन्छ।
होइन, पाए त उसले कान्छी पनि भेट्नु पाए त, तर पनि अब कान्छी भेट्नु पाए त, सोधेर आउनु पायो, तर बेपत्ता चाहिँ हुनु भएन क्या।
आउँछु होइन, बेपत्ता हुँदैन।
पहिले जस्तो बेपत्ता हुनु भएन।
हुँदैन। अब
त्यो जति नजिक आयो त्यति दिमाग राम्रो हुँदै गएछ दाजुको, अहिले टेन्सन मुक्त हुँदै गएछन्।
टेन्सन मुक्त होइन, नानीहरूको अब
भविष्य त सम्झिनु पर्यो नि त। अब 2-4 वर्ष पछाडि त तपाईँलाई यसै गर्नु भने त छोराले हान्छ।
को अरे के हुन्छ अरे?
एकछिनमा भाग छ पो।
भागेर कहाँ जान्छ?
भाग्दैन।
अब त विश्वास गर्नु न हौ, अब त विश्वास
भागेर
यस्तो मिडिया
गर्नु।
हेर्नु न अलि तपाईँहरूकै अगाडि हेर्नु, म हेर्छु अब गर्छु भन्दैछ उहाँले, के भन्नु खोजेको?
आएपछि
भन्नुभयो, छाती पिटेर भन्नुभयो म छोरा पाल्छु, टेम्पू चलाएर भए पनि पाल्छु भन्नुभयो
त्यति भनिसक्यो मिडियाले त
ऊ पूर्वै बस्ने सहमति आइसक्नु भएको हो, अटो चलाउने रे उतै।
क्या।
भाडामै निकालेर पनि सफारी चलाउँछु भन्दै हुनुहुन्छ, तर अब किनि नै दिनु क्या सफारी एउटा।
किन्छौँ लु, गर्ने नै हो भने हामी किन्छौँ, गर्ने नै हो भने
ऊ हेर्नु त, म किन्छु भनेर सालीले दणक दिनुभयो, यो हो नि त नि।
कुदाउने हो भने मै किनिदिन्छु, तर नानीहरूको भविष्य चाहिँ बनाउनु पर्यो।
हो आमामा, अनि यस्तो अनि अनि
होइन, उता बसेर हेर्छु
नानीहरूको भविष्य चाहिँ बनाउनु पर्यो,
हो,
होइन।
हो
मै किनिदिन्छु लु।
सही सही। ऊ
लु किन्दिनँ भने म गर्छु।
मेरो दिदीको भविष्य
यस्तो हो साली भनेको, यस्तो हुन्छ।
यत्रो यत्रो नानीहरू त हेरिदियो
बनाउँछस् भने म किनेरै दिन्छु लु,
ऊ
ल म
म दिन्छु, म निकालिदिन्छु।
ऊ ऊ ऊ
बनाउँछु, म
ल
कुरा चाहिँ कडा
यो कडा हो है लु, तपाईँको सालीको कुरा नि, यो सालीको कुरा तपाईँको त्यो
उतै बस्छु।
कुरा होइन, कुरा कुरा कुरा
कुरा होइन, तपाईँको त्यो निधार छ नि, निधारमा लेखेर राख्नु, कोरेर राख्नु, छातीभित्र सजाएर राख्नु।
अनि नानीहरू त यत्रो यत्रो पढाइदियो हेरिदियो भन्दाखेरि किन
तर बस्ने
के हामीले नगरेको भए अहिले उसको जेठा छोरा 8 क्लास पुगिरहेको छ, अर्कोहरू 3-4 मा पुगिरहेको छ, हेरि नै राखेको छौँ त।
हो हो,
यसले हामीले नहेरेको हो र?
यसले चाहिँ नभन्नु न भेनालाई,
भेना अब पाल्नेहरू त दिदी, पाल्नेहरू
उहाँले
नहेरेको हो र यसको परिवारलाई हामीले
त अब तपाईँ अब
यसको होइन, उहाँको भन्नु न, उहाँको
भेना उहाँको भन्नु, यसको नभन्नु।
अब उहाँको उसको जे आउँछ होइन भिडियो गरि नै राख्नु, जेसुकै आओस् तपाईँहरू भिडियो गर्नु चाहिँ नछोड्नु।
हो गुड, हो हो, नछोड्नु, हो सही सही, हो
त आओस् कि खाते आओस् कि जेसुकै आओस्, तपाईँ आओस् उहाँ आओस् होइन,
होइन।
हो
उहाँ
तर भिडियो गर्नु चाहिँ नछोड्नु।
हो गुड। कडा पनि कडा, जिरे खोर्सानी जति कडा हो साली हो तपाईँको त, पाउनै भएको साली तपाईँले।
कडासाली पाउनु भएछ।
तपाईँले त तपाईँको यो भाग्यमै रहेछ साली पाउनु पनि, तपाईँको भाग्यमै त्यो खोपडीमै लेखेको रहेछ क्या त्यो।
यस्तो सालीले माया पनि अति माया गर्छ नि,
हो, अति नै माया, माया भन्दाले फेरि तपाईँले फेरि प्रेम गर्नु नखोज्नु फेरि।
ज्यान दिन्छन् फेरि।
त्यस्तो त
उता
के अस्ति लाग्नु भने सालीसँगै लागेको भए हुन्थ्यो नि
हुन्थ्यो त।
अरे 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 हौ, त्यस्तो नगरौँ हौ
यसलाई त म एक महिना बिचमै काममा ल्याइहाल्थेँ नि मसँग लागेको भए।
बाबा। हो आमामामा, हाँस्यो फेरि, खुसी त, खुसी त।
के हो?
सहीमा ल्याइहाल्थेँ।
ओ
अब
ड्युटी थियो नि, लाग्नु थियो भने कि त यतै सालीहरूसँग लाग्नु,
त्यही हो, त्यही गर्ने।
त्यही
त्यही भने हो, गुड, राम्रो सल्लाह
अब राम्रो सल्लाह त्यही हो, म पूर्व बस्छु,
यसलाई म एक महिना
हो।
म भाडामा लगेर
ल्याइहाल्थेँ।
सही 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 सही,
तर माथि चाहिँ बस्दिनँ होइन।
जहीँ जहीँ भने बस्नु नराख्नु न, जसरी तपाईँले तपाईँको परिवार हेर्नु पर्यो, बालबच्चा हेर्नु पर्यो।
एकदम राम्रो कुरा आयो।
केटाहरू लायक लायकको छन्, अब 2-4 वर्षमा त यसो गएर अब रिटायर पनि त हुनु पर्ला नि त तपाईँलाई त। छोराहरूले पाल्छ नि त, अब राम्ररी अहिले राम्रो हेर्नुभयो भने छोराहरूले पाल्छ क्या।
हो, ढिलो आयो कडा आयो आयो है अहिले चाहिँ, हो के नि त? सालीले पनि सही कुरा गर्नुभयो अहिले चाहिँ।
ल बरु उहाँले
भेनाजुको पनि चित्त बुझ्यो, मुसुक्कै यहाँ मुस्कान पनि छाडिदिनु भयो, उज्यालो अनुहार पनि छ यति बेला भेनाजुको। अघि चाहिँ टेन्सनमा थियो होइन, हो यो नि त
म अरू कुरा चाहिँ हामी चाहिँ जान्दैनौँ। अहिले हामी त्यो जुन मान्छेले लिन आएको छौँ त्यो मान्छे चाहिँ रुममा चाहिँ हुनु पर्यो।
हुनु पर्यो, उसलाई लिने भनेर आएको, किनकि तपाईँले कान्छीलाई माया प्रीति लगाइहाल्नु भएछ
हामी लिनै भनेर आएको।
भनेर नडराउनु।
र त्यो माया प्रीति।
होइन, त्यस्तो मैले त्यो भन्ने खोजेँ होइन।
त तपाईँलाई मैले बुझेको नि, सुन्नु न, मैले बुझेको किन जेठीले कान्छी लाँदैछ भन्ने कुरो तपाईँलाई थाहा छ?
ऊ र मेरो त पहिलेदेखि नै भन्दैछु कि
किनभने तपाईँ सम्पर्क बिन हुनुहुन्छ, भाग्नुहुन्छ, कमसेकम कान्छीसँग भेट्न आउँदा जेठीलाई त भेट्नुहुन्छ भन्ने उहाँको चाहिँ धारणा होला क्या।
तपाईँ भाग्नुहुन्छ भनेर।
होइन, म भेट्दिनँ कान्छीले।
सिधै गर्ने खोज्नु पर्यो।
होइन, अब कान्छी लगिसकेपछि त कान्छीलाई भेट्नुहुन्छ कि भन्ने हो नि त।
होइन, उता गएपछि भेट्दिनँ। उता उसले त पहिले नै भनिसकेछ,
यस्तो कुरा त अस्ति पनि आएको,
ए ल,
पहिले पनि
योभन्दा 3-4 वर्ष
यो उसले भने, अब यो
भनिसकेछ।
अगाडि पनि आएको।
हाम्रो मिडियामा चाहिँ भन्नु पर्यो नि त, उसले मिडियामा भन्नु पर्यो।
यसलाई म भेट्दिनँ, यसलाई छोडेको, म जेठीकै हातमा सुम्पिन्छु भनेर सुम्पिएको पनि हो।
अब
यो कुरा यो 3-4 वर्ष अगाडि नै आएको यस्तो
ए हो र,
उसले त्यही भन्छ, हेर्नु है।
कुरा। यस्तो कुरा नगरेर हामीले यस्तो कुरा गरेर हामीसँग
त्यही भन्दो रहेछ, तर हुँदैन रहेछ त व्यवहारमा,
होइन, अब भाग्दैन, म आउँदैन यता।
उयो गर्नु न, टाइम पास लिने
होइन होइन, बोलीमा होइन, अब व्यवहारमा म देखाउँछु,
बोलीमा मात्र।
हामीले धेरै सहिसक्यौँ हामी।
बाउको छोरा हो भने देखाएरै छोड्छ त बोलेपछि।
म देखाउँछु।
हिजै यो कुराहरू गर्नु पर्थ्यो नि त पर दुनियाँ भने आउँदैन थियो।
होइन, त्योभन्दा पनि नानीहरूको यसो सम्झिँदा के
हिजो यस्तो कुरा गर्नु नि, अब चाहिँ मैले बोलीले होइन व्यवहारले गरेर
अब त नानीहरू त हुर्किँदैछ।
हिजो यहाँ सुन्नु न, हिजो यहाँ हेर्नु त, यता यता हेर्नु न,
भनेर।
दिदी दिदी
हिजो होइन, हिजो तपाईँले लुगा च्याताइदिनु भयो, नाङ्गे भएर होसै उडेको थियो क्या उहाँको, होसले काम गरेको थिएन।
अझै उसको लुगा मात्रै होइन, म त के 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 त अझै म बिताइदिउँ पो भन्दै थिएँ,
मान्छे चेताउनु पर्ने थियो हिजो त, मान्छेले चेताउनु पर्ने
के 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 के
के के बिताइदिनुहुन्छ अरे?
के के बिताइदिन्थेँ, नदिएर मात्रै हो,
ओहो, त्यसो नगर्नु, के के चाहिँ नबिताइदिनु।
अनि मैले भने नि अस्ति ल्याउने बेलामा बरु साली ल्याउनु पर्छ त,
नदिएर मात्रै पो हो।
हो
मलाई मसँग लागेको भए त यसलाई म एक महिना बिचमा तह लगाइहाल्थेँ नि यसलाई।
लगाइहाल्थ्यो नि।
म मेरो दिदी जस्तो ठुसुक्क परेर बस्छु म यसको उयोमा, एक महिना बिचमा यसलाई तह लगाउँथेँ म।
हो, साली कडा हो। आमामामा, तपाईँको सालीको साली चाहिँ फेला पर्नुपर्ने हो क्या तपाईँलाई।
अब अनि खुट्टा खाँदै बस्छ।
दिदी सोझी परेछ, साली चाहिँ पर्नुपर्ने क्या तपाईँको फेला होइन?
ऊ सोझी भएर त यताबाट हान्यो यस्तो बटारिने, यताबाट हान्यो उता बटारिने, त्यस्तो खालको सोझी हो। तर म त्यसरी बस्दिनँ थिएँ,
हो,
त्यहाँ साली ल्याएकोमा त अब त 5 तले बिल्डिङ खडाइसक्थ्यो।
मसँगै लागेको भए म एक महिना बिचमै म यसलाई त म तल
पैसा त
यसलाई नभन्नु न,
होइन हौ, उहाँलाई हौ।
हो नि।
उहाँलाई भन्नु न।
उहाँलाई भने पनि भिडियो गर्नु नछोड्नु, तँलाई भने पनि भिडियो गर्नु चाहिँ नछोड्नु।
त्यो लिम्बूहरूको ठेट भाषा हो
तपाईँहरूको काम चाहिँ नगर्नु क्या।
अर्ग्यानिक भाषा।
त्यो, किनभने अदालतमा पनि छुट छ अरे क्या लिम्बूलाई चाहिँ अदालतमा पनि छुट।
अब चाहिँ गर्मी हुनुभयो,
लाँटो भने अब न्यायाधीशले त लाँटो भनिहाल्यो अनि के
अलिक फ्रेस भयो क्या माइन्ड उहाँको,
छैन
गर्नु?
अलिक फ्रेस माइन्ड भयो नि तपाईँको होइन?
सोच्नु भयो नि त, धेरै सोच्नु भयो नि त होइन, बच्चाहरूको अब हुर्किँदैछ।
हेर्नु त झनै झनै दयाङ दयाङ जस्तो देखिन्छ नि त उहाँलाई।
भनिन्छ
हो नि त।
अझै हामी यहाँ दुईजना नेम्बाङमाहरू सोझीहरू पो छौँ।
नानी,
अझै अब हेरौँ, अब एकछिनमा के के हुन्छ अब हेरौँ। त्यहाँ बुढी मात्रै घरमा नहोस् त, रुममा नहोस् त।
मैले त अब मैले कसरी ल्याउने भनेको,
उसले भनेको मानौ, कान्छी बुढीले पनि मानौ, त्यही भनेर ठुलो उचित।
मैले त्यो त्यही यसरी नै भगाउनुहुन्छ भनेर मैले हिजो मोबाइल मेरो हातमा दिनु भन्दाखेरि के भन्नुभयो? हँ आखे ल आखे ल, किन मलाई सुम्प्याइनस्?
हात तेरिका मैले भगाएको होइन हौ,
हँ आखे ल, त्यो मोबाइल मैले हिजो दमकमै मागेको, यो मोबाइल यसरी भगाउँछ भनेर।
भगाएको होइन,
तर जतैसुकै भगा, तर हामी छानेवाला छैनौँ।
होइन, सन्ते दाईको मार्फत त तपाईँले गरेकै हो।
त्यो त्यसको नम्बरमा गरेको
होइन सन्ते हात तेरिका होइन भने
राजनीति चाहिँ तपाईँ लगाएकै हो,
नम्बर, त्यो नम्बर मागिदिनुहोस् त, म त्यो सन्त दाईलाई
होइन,
राजनीति चाहिँ तपाईँले भित्री भित्रीबाट लगाएकै हो।
म कल गरिहाल्छु।
छैन छैन छैन।
यो लगाएकै
ल सन्ते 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 दाईको नम्बर।
ल सोध्नु न, सोध्नु ल, सन्ते दाइले सोध्नु ल, सोध्नु।
ल सन्ते दाईलाई ल कल गर्नु त बहिनी, कल गर्नु त
यहाँ नम्बर टिपाइदिनु, म भनिहाल्छु।
किन यत्रो मिडियासँग उनीहरूले मार्छन् त, मिल्दैन नि।
उहाँले किन उसको उयो हाम्रो कसको सहमतिमा चौकी पुऱ्यायो, म उहाँलाई पनि सोधिहाल्छु।
होइन, उसले चाहिँ फोन गरेको थियो, उसले होइन, मैले नम्बर मागेको उसँग
त्यस्तो ठाउँमा त दिन्छ नि, किन दिँदैन?
सन्तेसँग।
यहाँ ल्याऊ, यहाँ नम्बर म भनिहाल्छु।
म भन्छु दाजुले, म भन्छु यता ल्याऊ मोबाइल नप्ते त मोबाइल।
तेरो सौता भन्नु
होइन, मलाई त्यही भन्थ्यो क्या सन्ते दाइले। ल ल
नम्बर
त्यति साह्रो
यही फोन गरेर सोध ल। हात तेरिका भनेको मान्दैन अब। उसले फोन गरेर त्यही भन्दै हुनुहुन्थ्यो।
छोरी मान्छेलाई त्यति साह्रो पो रिस उठ्नु जात हौ, के हो के हो।
हेलो, को भाइ?
अब त्यसो के हो,
भाइ अरे कोन आतिम के भाइ लु 5 हाते
त्यो गल्ती गरेको त दुईजनै सहमतिमा।
हेलो
मान्छे पहिलेको पुरानो कागज बोक्यो कि बोक्यो भरे
हेलो,
बोकेको छु होइन,
भरे
म अहिले त पूर्वतिर छु हौ।
तर हामी फुपू हामी चौकीमा जानुलाई आएको होइन नि।
होइन कोठामै जाने, भरे ऊ चौकीबाट अडिट राख्यो भने त त्यहाँको पुलिसहरूलाई त यो देखाएर निदान।
यता त्यो हिजो
दिनु दिनु तपाईँको नम्बर दिनु, भन्नु।
भिडियो कल जोगुन बागेमा छ्रग्याएको भेट्नु, भिडियो कल जोगन के छ अघिमा छ्रग्ने
97 0
97 021 टिप्नु टिप्नु।
0 27 हो,
ए 97 97,
एकछिन है।
0 27
एकछिन एकछिन, 97 027
10
10 अनि 829।
829।
ल सन्ते दाईलाई कल गरौँ। किन भगाउनु भयो उहाँले?
तपाईँले भगाएको हो भन्नु न।
कसको सहमतिमा चाहिँ
कान्छीलाई किन भगाएको?
होइन, मैले त त्यसले नम्बर दियो भनेको, फोन आएको थियो क्या। अनि
गल्ती गरेपछि त भागेर कहाँ समाधान हुन्छ त? अब धरती मुनि पस्नु पर्यो कि आकाशमाथि कि जानु पर्यो, नत्र कुनेवालाई छैन।
स्पिकर अन गर्नु ल।
मान्छे गाह्रो पो छ त हौ यो जमानामा।
12 बजे मात्र पुगिने भयो।
अझै बिहे गरौँ जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यस्तो
अझै बिहे गरौँ जस्तो लाग्छ?
होइन, हुन्छ, हाले पनि हालोस् क्या,
अनि तपाईँलाई के लाग्छ? अझै बिहे गरौँ जस्तो लाग्छ?
गर्छ नि।
बिहे गरौँ गरौँ जस्तो लाग्छ तपाईँलाई खालि?
पाए त गर्ने होला।
यसो मुन्टो हलाउनु गर्ने अरे।
के गर्नु
हिजो पनि त्यही भन्दै
बाटोमा तरुनीहरू हेर्नुभयो भने होइन, देख्नुभयो भने बिहे गरौँ गरौँ लाग्छ जुनै तरुनीलाई पनि।
त्यस्तो त लाग्दैन।
लाग्छ नि होइन? लाग्दैन?
तपाईँले यो तपाईँको यो के अरे
यो टाउको दुख्ने भयो क्या, दुइटै बिहे गरेर यहाँ।
यहाँ सोध्नु, रुम कहाँ छ सोध्नु होइन।
त्यही त, अब दुईटा बिहे गरेपछि टाउको त दुखिहाल्छ।
हामी पुगिन्जेलसम्म चाहिँ त्यहाँ जो मान्छे हामी लिन आउँदैछौँ नि त्यो मान्छे रुममै हुनु पर्यो। हामी चौकी आएको होइन।
ल अब जेठीले कान्छी लाने भयो, अनि श्रीमानले चाहिँ किन अनि त्यस्तो गरेको त भन्नु?
श्रीमानले त के गर्छ हो, जेठी कान्छी मिलेर बसेको ठाउँमा मान्छेको नमिली बस्दा पो गाह्रो त, नमिली बस्दा गाह्रो हो क्या।
मैले त के भन्दैन,
जेठीले स्वीकारेर लानु ठिक हो कि होइन भन्नु त?
ठिक त ठिकै हो।
अनि
र
अनि
अरू अरूले त अरू अरू भएको भए अरू अरू जेठीले त जेल हाल्छ, तपाईँलाई त अब मिलाएर लान्छु भनेछ।
कान्छी हालोस् न, तर कान्छी हामीसँग बस्दैन क्या हो।
अब जानु त जाओस्, पछि बसोस् नबसोस् उसको
उसको खुसी हो
उता अब उता जानु नजानु, अब उसँगै बस्दिनँ, म मिल्दिनँ, उसले छोडिदिन्छु भन्यो भने त,
होइन? अहिले त कान्छी त जेठीले लिएर जाने भन्दैछ त।
त्यो उसले भन्न मिल्दैन नि, त्यो त उसले भन्नै मिल्दैन।
नमिले चाहिँ किन अहिले फोन गरेछ त?
उसले त्यसो भन्यो भने त अब त्यो त तपाईँहरूको उमा छ होइन। कागज गरेर म अबदेखि भेट्दिनँ, ऊ अबदेखि मसँग बस्दिनँ, ऊ
सक्नु हनुमन्दिर खोला आइपुग्यो।
म भन्
तपाईँलाई जिन्दगी के जस्तो लाग्छ हौ दाजु?
म त खै
के जस्तो लाग्छ जिन्दगी? अब तपाईँको
झक्कास छ कि बर्बाद छ कि
जेठी श्रीमतीको बच्चा नभएको होइन, बच्चाहरू छ, जिन्दगी के जस्तो लाग्छ तपाईँलाई? लु नढाँटिकन भन्नुहोस् त।
म त जिन्दगी त बेकार जस्तो लाग्यो।
जिन्दगी दुईटा बुढीको चक्करमा सकियो।
बेकार जस्तो लाग्यो।
जिन्दगी बेकार होइन तपाईँलाई? मेरो यसो मैले सोच्दाखेरि चाहिँ जिन्दगी चाहिँ तपाईँको होइन, कसरी बिहे गर्ने, कसरी केटी फकाउने होइन, त्यस्तो
बेकार बेकार त अब रुममा
त्यस्तो त
लागेको मलाई।
पुगौँ न, मान्छे मात्रै नहोस्
कसरी अब यो केटीले ढाँट्ने,
नहोस्, अब हुँदैन भनेपछि उनीहरू छैन भन्छ त, अनि के भन्ने?
रुममा मात्रै नहोस् न। हामी के गर्नुपर्छ हामी गर्छौँ क्या, के गर्नुपर्छ हामी गर्छौँ, रुममा मात्रै नहोस् त।
ल ल ल ल ल,
अझै पनि उसलाई त ऊ कति सजिलो गरी नहोस् न भन्दै भनिराख्नु भएको छ।
अब मैले के गर्ने भने
किन भगाउनु भयो?
यति बेला भएछ भएका छैन के,
कसको उयोमा चाहिँ चौकी पुग्यो त्यो?
कसरी चौकी पुग्यो,
कसरी चौकी पुग्यो?
मलाई त थाहा नै छैन। ऊ सन्त दाइले उसले सोध्नु न,
ऊ आफै गल्ती गर्ने, ऊ आफै चौकी जाने, कसले पठायो चौकी?
त्यहाँ पुगेर भात पकाइ खानु रुममा गएर पकाइदियो।
कसले पठायो त्यो? लु त्यो चाहिँ भन्नु मलाई, अरू कुरा चाहिएन। हामी रुम पुगिन्जेलसम्म त्यो मान्छे हुनु पर्यो, रुममा चाहिँ हुनु पर्यो।
खाना सब्जी चाहिँ ठ्याक्कै बनाएर
हामी त यता छौँ भन्छ त।
अब कसरी यता छौँ भन्छ, कसरी थाहा पायो त हामी आउँदै गरेको?
को
हामी आउँदैछौँ भनेर कसरी थाहा पायो? कसैलाई पनि थाहा
भनेपछि होइन।
मैले सन्त दाइले भनिसकेको थिएँ कि
ए सन्त दाईलाई तपाईँले भन्नुभयो, सन्त दाईले उता पोलिदिए होइन?
पायो?
ए अघि लिम्बू भाषाबाट चाहिँ पुरा चाहिँ
त्यसको नम्बर लिइहाल्नु त, त्यो
दिएको त लास्टमा त उता पो गेम रहेछ त।
लिम्बू भाषाबाट चाहिँ
होइन होइन
भने नि दाजुभाइलाई भगाएर
अघि कुरा गर्दै हुनुहुन्थ्यो,
त्यसलाई पनि ल्याउने हो नि।
ल ए त्यो
होइन, मैले भनिसकेको थिएँ,
तपाईँले त्यो
बुहारीलाई, कान्छी बुहारीलाई बचाइदिनु है भन्नु,
बचाइदिनु भयो भनेर भन्नुभयो जस्तो लाग्यो।
उल्टो जेलमा पो हाल्ने ठाउँमा।
त्यस्तो होइन,
तपाईँले बचाउनु त बचाउनु भयो, उल्टै जेल जाने ठाउँमा बचाउनु भयो
त्यस्तो उमा मैले त्यस्तो गरेको
तपाईँले।
तर दाईलाई डरै छैन नि, जेल गए पनि जाने
जाने
तर उहाँ।
जेठीले होइन, डर त छैन नि तपाईँलाई?
छैन,
डराउँछ त त्यो।
कहाँ छौ तिमीहरू?
डर छैन।
तर जेठीले लिएर जान्छु भनिरहेछ त, अब के गर्ने?
कहाँ छौ? उसको रुममा त छैन अरे त, अनि चौकी गइसक्यो, पर चौकी चक्कर।